नाटक।
नौटंकी।
उहाँलाई मैले भेटेँ भने होइन, नमस्ते गरेर खुट्टा समाएर खुट्टा धोएर पानी हाल्छु।
बलात्कारी भन्नेहरूले अब जवाफ दिन सक्नुपर्छ।
अर्को एउटा मान्छे छ त्यो त होइन चुम्बुको लाएर बसिरहेको छ, बयान दिन मात्र रहिरहेको छ। जस्तै दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी, सम्राट चौलागाई, चारजना नाम आइरहेको छ नि, अर्को एकजना छ त्यहाँ पलको म्यानेजर, उसले आएर होइन त्यो जनताको सिम्पेथी पाउनुको लागि होइन पल दाईको पिम्पलै पिम्पल आइरहेछ, 70% मेमोरी गइसक्यो,
विचार गरेका
गइसक्यो।
त्यस्तो कुरो भन्ने
30% बाँकी छ भन्ने त्यो रुवा जस्तो गरेर क्या नाटक।
नौटंकी।
एउटा कुरो होइन, एउटा पब्लिकको सिम्पेथी पाउनुको लागि फसाउने बेलामा फसाउने, अनि पछि आएर त्यो अर्को गायक, म त्यसको नाम लिन पनि चाहँदैन, के अरे हामी रोइरहेछौँ अरे, भुत्राको रुन्छ,
भित्र गएर पलजीलाई अप्ठ्यारो हुने बयान दिनेहरू बाहिर आएर ठुलो कुरा गर्ने।
उसले चर्केर न गफ गरेको छ न फोन गरेको छ, हावातालमा पब्लिकको सिम्पेथी लिनको लागि उहाँलाई धन्यवाद।
म रेखा थापाज्यूलाई करजोरी बिन्ती गर्न चाहन्छु, आजकल तपाईँ राप्रपाको प्रोग्राममा व्यस्त हुनुहुन्छ, एकचोटि सत्य बोलिदिनुहोस् त। भरे तपाईँको के ट्विट आउँछ, तपाईँ के बोल्नुहुन्छ हामी हेरिरहेका छौँ। तपाईँले अब के, जब पीडित गायिकाले, पीडित भनिएकी नाबालिका भनिएकी गायिकाले मलाई बलात्कारै भएको छैन, करणी भएको छैन भन्ने बित्तिकै तपाईँ बलात्कार भएको छ र बलात्कारीको समर्थन गर्दिन, बलात्कारीलाई सजाय हुनुपर्छ भनेर काल्पनिक रूपमा भन्ने रेखा थापाजी लगायत प्रियङ्का कार्कीजी लगायतका महानुभावहरूले अब यसको जवाब कसरी दिनुहुन्छ त्यो पनि हेर्न बाँकी छ।
अनि अर्को
ओके, खुसी कतिको छाइरहेछ सर्वप्रथम त तपाईँहरू दुवैजनालाई? म स्वागत चाहिँ गर्दिनँ क्या, किन कति स्वागत गर्नु।
होइन, कमसेकम औपचारिकता दिनुहोस्। स्वागत छ पुण्य गौतमजी, जय किशन बस्नेतजी भनेर भन्नुभन्दा पनि खुसी लागिरहेछ तपाईँहरूलाई भनेर भन्नुभयो। I am so happy, so glad. अब दुखी भएर गुवा गुवा रुने कुरो त भएन नि, किनभने नाबालिका भनिने गायिकाले आज यत्रो ठुलो घेरा तोडेर सही बोलेकी छिन्, सत्य बोलेकी छिन्। उनको बकपत्रमा सही बयान आएको छ। जसरी रोशनीले महरालाई न्याय गरेकी थिइन्, कृष्णबहादुर महरालाई, त्यसै गरी अब पलजीलाई सञ्जीवनी बुटी अथवा रामबाण औषधिको रूपमा नाबालिका भनिएकी गायिकाको जुन बयान आएको छ यसले ठुलो राहत दियो। अब सायद हामी जयजी हामी तनहुँ जान्छौँ र पलजीलाई छुटाएर ए रमाइलो गर्दै यहाँ आउनेछौँ।
तपाईँको इनर्जी खुसी रहेछ आज, कि यो पलजीको एउटा खुसीको खबरले गर्दा पनि हो?
यो इनर्जी टिकेको टिकै छ, 24 घन्टाभन्दा बढी भएछ हिजो बेलुकादेखि। इनर्जीको साक्षी भिडियोहरू पनि छन्। र जयजी म हामी दुवैले भनेको कुरा के थियो भने, स्पेसली मैले, this is me Punya Gautam and Jai Kishan Basnet, one and only पर्सनको रूपमा हामीले भनिरहेका थियौँ कि चमत्कारिक बयान हुन सक्छ है, आउन सक्छ नयाँ कुरो भनेर जो हामीले भविष्यवाणी गरेका थियौँ। हामीलाई बन्जाक्रीले लगेर रिटे झाँक्री त बनाएको होइन, होइन 32वटा दाँत छ कि छैन गनेका छैनौँ, कालो जिब्रो छ कि छैन थाहा छैन, तर भविष्यवाणी त मिल्यो नि त एउटा। दोस्रो, सत्य कुरो त सत्य नै साबित हुँदो रहेछ। कति एनजिओहरू, कति धन्दा सेठहरू वकिलको कभरमा आएका अथवा कानुनी व्यवसायीको कभरमा आएका मानिसहरूले कसरी चलखेल गरेका थिए, तर नाबालिकालाई सेल्युट 31 तोपको सलामी दिँदा पनि फरक पर्दैन। गाली गलौज नगर्नु होला, किनभने आज नाबालिका प्लस उनको पिताजीले गएर अदालतमा सही सत्य कुरोको बकपत्र गरिदिँदाखेरि सम्भवतः 8 गते उहाँलाई पूर्वपक्षको लागि भनेर जो जेल चलान गरिएको थियो त्यसमा बिल हुनेछ, उहाँलाई धरौटीमा रिहा गरिनेछ र 2-3 महिनाभित्र मुद्दाको अन्तिम किनारा लाएर उहाँ सम्पूर्ण रूपमा क्लिन चिट पाउन सफल हुनुहुनेछ भनेर हामीले अदालतमा विश्वास गर्ने हो। हामीले फैसला सुनाउने होइन, हामी न्यायमूर्ति होइनौँ, हामी अदालत होइनौँ, न पुण्य गौतम न जय किशन बस्नेतजी। त्यस कारणले गर्दाखेरि सत्य न्याय इन्साफको विजय भएको छ। ढिलो चाँडो सत्य विजय हुन्छ र मैले देखेको सपना साकार भएन भनेर खिसीटिउरी गर्नेहरूलाई पनि यो जवाफ हो। म त्यतिखेर सपना देखेर पलजी बिहा भएको सपना देखेछु, स्वाट्ट ननिदाएको भए त त्यही बेला हुने रहेछ, अलिकति ढिला भयो, निदाएको हुनाले सपना साकार हुने भयो।
ओके,
यसमा अलिकति थपिदिइहालौँ, उहाँले त्यो सपना देख्नु भएर त्यो फेरि निधाएर त्यो पुरा भएन भन्नुभयो नि जुन, त्यसमा चाहिँ अलिकति हाम्रो पलको वकिलहरूको नि गल्ती हो कि जस्तो लागिरहेको छ मलाई। किनभने होइन, मैले पहिला पनि भनेको थिएँ, उहाँकै बर्थडेको बेलामा जन्मदिन थियो बानेश्वरमा, माथि बानेश्वरमा मैले त्यो बेला के भनेको थिएँ नि, हाम्रो पलजीको एकजना वकिल पनि आउनु भएको थियो। त्यो बेला मलाई पत्रकारले सोद्धाखेरि मैले के भनेको थिएँ भने होइन, के लाग्छ यो केसमा भन्दाखेरि मैले के भनेको थिएँ, पल शाहको वकिलहरूलाई पल शाहको नाम पनि याद छैन, पल थापा भनिरहनु भएको थियो।
पल थापा भनेर
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, 5 दिनसम्म, र एकचोटि होइन, दुईचोटि होइन, पचासौँचोटि पत्रकारले भन्नुहुन्थ्यो कि होइन पल थापा होइन पल शाह, ए अँ पल शाह भन्नुहुन्थ्यो। एउटा कुरो होइन, जसलाई आफ्नो क्लाइन्ट एउटा कानुन व्यवसायी भनेको त एकदम हायर गरेर ल्याउने हो नि त, हामीले पैसा तिरेर ल्याउने हो नि त, जसको बारेमा मुद्दा लडिरहेछ उहाँहरूलाई पल शाहको नाम थाहा छैन भने उहाँहरूले कसरी मुद्दा लड्ला भन्ने मेरो एउटा प्रश्न थियो उहाँको बर्थडेको दिनमा। अहिले आएर त्यही प्रमाणित भयो। किनभने पोखराको उच्च अदालतले एउटा के भन्यो भने जुन हाम्रो दिपेन्द्र कणेल, हाम्रो सञ्जीव रेग्मी, अनि खै को को जानुभएको थियो होला हाम्रो के नेउपाने समथिङ, एकेमणि नेउपाने उहाँ जाँदाखेरि उच्च अदालतले के भने यो चिज होइन पलको मान्छेहरूले पलको वकिलहरूले भन्नु पर्थ्यो नि क्या, भने उहाँले किन नभनेको भने मतलब यो केस लम्बाइरहने पैसा हसुलिरहने हो र यो समीक्षा अधिकारी हाम्रो गायिका जुन नाबालिग गायिका भनिन्छ होइन, एउटा कुरो अब एकदम खुसीले मैले सबले भन्छ होइन, नाबालिगको नाम लिनु हुँदैन भनेर होइन, म उहाँको फ्यानको हिसाबले नाम लिँदैछु।
एकेमणि,
सबले भन्छ नि, सबले के अरे हाम्रो गायिका नाबालिग गायिकालाई गाली गरिरहनु भएको छ। अब त्यो होइन एकछिन, ओके ओके,
यसो गरौँ है, अलिकति नाम लिँदा चाहिँ कानुनी रूपमा अप्ठ्यारो पनि हुन सक्छ, यसमा विचार गरौँ, विचार गरौँ।
नाबालिग गायिका नाबालिग होइन, कानुनले के चाहिँ न्याय दिन्छ र यो देशमा होइन, न्यायको कुरा छोडिदिउँ
होइन, अब त कानुन न्यायको मन्दिरबाटै न्याय हुँदैछ।
ल ओके, नाबालिग गायिकाको कुरा छोडिदिउँ। म एउटा गायिका हाम्रो फिल्म लाइनकोदेखि लिएर हाम्रो नेपाली गीत सङ्गीतको एकदमै अहिलेको चर्चित गायिका समीक्षा अधिकारीको बारेमा कुरा गर्न चाहन्छु। र मेरो अहिले अब जति पनि मेरो फिल्म बन्छ नि, हरेक फिल्ममा म समीक्षा अधिकारीलाई नै उहाँको पारिश्रमिक जति भन्नुहुन्छ होइन, उहाँ एकदम चलेको गायिका हुनुहुन्छ नि, उहाँलाई मेरो फिल्ममा गीत गाउन लाउँछु। यो मेरो वचन भयो। म उहाँको पहिला पनि भनेको थिएँ फ्यान हुँ, समीक्षा अधिकारीको म फ्यान हुँ, त्यसपछि यो केसमा आउला। म समीक्षा अधिकारीलाई होइन फेरि त्यो यो ऊ भनेर होइन, उहाँको पारिश्रमिक, उहाँले भनेको पारिश्रमिकमा मैले अब जति पनि फिल्म बनाउँछु, म बाँचुन्जेल जतिवटा पनि फिल्म बनाउँछु त्यसमा लेडिज भोइस समीक्षा अधिकारीको हुन्छ। अब केसको कुरो ठिक छ त, केसमा मैले चाहिँ होइन एउटा गायिकाको रूपमा भने अब आयो नाबालिगको कुरो, उहाँलाई म होइन एकदमै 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 मैले योभन्दा अगाडिको अन्तर्वार्तामा भनेको थिइनँ, उहाँलाई मैले भेटेँ भने होइन नमस्ते गरेर खुट्टा समाएर खुट्टा धोएर पानी हाल्छु।
ग्रान्ड एनाउन्समेन्ट।
त्यतिसम्म गर्नु
किनभने यो सारा देशवासीलाई उहाँले जुन हिजो खुसी दिनुभयो नि, अहिले तपाईँले सोध्नुभयो पुण्यजीलाई के अरे कतिको खुसी हुनुभयो भनेर होइन, म यति खुसी भएँ कि होइन, म आँखा देखाउन सक्छु होइन, म सुतेकै छैन हिजो, म सुतेकै छैन
उहाँ यति खुसी हुनुभयो कि रातभरि टिकटक गेम खेल्न भ्याउनु।
होइन, खेलिनँ मैले।
ए खेल्नु भएन? ए
टिकटक कहिले आउँछु होइन,
ए
हिजो चाहिँ मलाई के भयो भने एकछिन आएँ, जब के अरे मलाई त्यो मैले त्यो टिकटकको टाइटल पनि लेखेको थियो, सत्यको जित हुँदैछ प्रतीक्षा गर्नु होला भने त्यसपछि होइन, अनि भयो मैले फेरि त्यो बेर खाना छोडे धेरै भइसकेको थियो होइन, यो बेला त खानै पर्छ यार भनेर अनि त्यसपछि राति मैले होइन जहाँनिर उठाएर जा त्यो डिपार्टमेन्ट स्टोर उठा एक कार्टुन बियर ल्याएर भनेर साँच्ची नै मैले एक कार्टुन बियर खाएर बसेको मान्छे रातभर, त्यति खुसी भयो क्या।
के खुसीमा के दुःखमा उहाँ?
यो सब खुसी दिनुको कारण हाम्रो गायिकाज्यू र उहाँको परिवारहरूले गर्दा हो होइन, उहाँहरूलाई म साँच्ची नै एकदम एकदमै आभारी छु।
होइन जयजी, बलात्कार भएको छैन, करणी गरेको छैन भनेर उहाँले जो सत्य बयान दिनुभयो, यो सत्य बयान बस्दो रहन्छ एका थरीलाई। केही धन्दा सेठ गल्लावालहरूले भनिरहेका छन् करोडौँमा सेटिङ गरियो रे अथवा विवाह गर्ने तमसो गरियो, झुटो अफवाह फैलाउन पाइँदैन। उहाँले पलजीलाई जोगाउन मात्रै होइन, सही बयान नदिनको लागि उहाँलाई कति घेराबन्दी रहेछ, उक्साएको रहेछ, घेराबन्दी रहेछ, लावानी पापानी विभिन्न खालको सेटिङ त उनीहरूले गर्न खोजेका रहेछन्। हामीलाई हुँदा हुँदा जयजी र मलाई केही साथी त हिरासतमा पनि जानुभयो, खनखन 50,000 देखि 1 लाख रुपियाँ, बिचरा सबै लाखौँ मान्छे बेवकुफ पनि बने। हुँदै नभएको बलात्कारको काल्पनिक कहानी स्क्रिप्ट, नयाँ फिल्मको एउटा स्क्रिप्ट पनि बन्यो है। अनि त्यसपछि बलात्कार गर्दै नगर्ने पल शाहलाई बलात्कारी, यहाँ हेर्नुहोस्, अनि बलात्कार गर्दै नगएको पल शाहलाई भेट्न गएको हामीलाई मतियार, त्यो कर्पोरेट मिडियाको हामीले एक एक स्क्रिनसट राखेका छौँ। बलात्कारी भन्नेहरूले अब जवाफ दिन सक्नुपर्छ, कसैको पनि चरित्र हत्या उहाँहरूले गर्न पाउनुहुन्न। नम्बर 1। नम्बर 2, यहाँ कुनै सेटिङ वा मिटिङ भएको छैन। साँचो बोल्नको लागि सायद उनी कति निदाइनन् होला, कति छटपटी भयो होला। उनलाई धन्दा सेठ गल्लावाल जगत सेठहरूले, आइएनजिओका डलरेहरूले कति प्रभाव पारे होलान्, फ्याउरा फ्याउरीहरूले कति घेराबन्दी गरे होलान्। त्यो घेरा तोडेर अन्तत मैले सुनेको थिएँ उनले मोबाइल अफ गर्दै थिइन् बयान दिन जाँदा। यति धेरै घेराबन्दी, यति धेरै प्रभाव, यति धेरै बहकाउ तोडेर उहाँले भन्नुभयो खुट्टाको पानी खाने। म उनलाई भन्छु 31 तोपको सलामी दिउँ, अभिनन्दन गरौँ। कसैले पनि उनलाई र उनको पितालाई गाली नगर्नु र अदालतको माननीय न्यायमूर्तिलाई पनि म के भन्न चाहन्छु भने सत्य बोले बापत उहाँहरूलाई कृपया हिजो किन त्यस्तो गरेको, आज किन बयान फेरेको भनेर भोलि कुनै पनि दिन सजाय नदिनु होला, मेरो अनुरोध।
यसमा एउटा म थपिहाल्छु होइन, उहाँले जुन कर्पोरेट मिडियाको कुरा गर्नु भने मैले हिजो पनि एउटा प्रोग्राम हेरिरहेको थिएँ होइन, त्यो कर्पोरेट मिडियाको एउटा चर्चित पत्रकार अझ पनि होइन पल्सा फसोस् नै भन्ने चाहिरहेछ। तर मैले आफ्नो हिसाबले एउटा अलिकति ऊ गरेँ होइन, अध्ययन गरेँ, अनुसन्धान त नभनौँ होइन, हल्का अध्ययन गरेँ होइन। यसमा के हुँदो रहेछ थाहा छ? एउटा कुरो हिजोबाट पल जस्तै हिजो जुन हाम्रो गायिकाजीले जुन बयान फेर्ने भन्दा नि म सत्य कुरा बोले भन्छु होइन, सत्य कुरा बोल्नुभयो भने त्योभन्दा अगाडिको प्रोग्राम थियो त्यो त अस्तिको प्रोग्राम होइन।
सत्य बोलेको
अनि त्यो फेरेपछि सायद उनीहरूले आत्यो होला, किन थाहा छ? हिजो अस्तिबाट होइन पल शाहको नाममा चन्दा उठाउन थालिसकेको थियो। मेरो आफ्नै साथी दिपेश भन्नेले मलाई अमेरिकाबाट, म अहिले स्क्रिनसट पनि दिउँला, मलाई पठाएको थियो, पल शाहसँग पैसा छैन रे, कति पठाउनु पर्ने, उनीहरू एकदम ठुलो एउटा मेरै साथीहरू फेरि मलाई अस्ट्रेलिया सरी जापानबाट राजु भन्ने मेरो साथीले मलाई के अरे मलाई फोनै गरेर भन्नुभयो पल शाहको यस्तो भयो अरे, हाम्रो ग्रुपबाट कति पठाउनु पर्ने हो चाहिँ सबैलाई पठाउने, यहाँ त अहिले सबैले खान्छन्, हामी के अरे तिम्रो मार्फत पठाउँछु भनेर, खै मलाई त थाहा छैन यार भन्ने मैले।
यो चन्दा उठाएको कुराहरू के छ? यो साँच्चै उठाएको हो पलको लागि?
उठाउनलाई सबतिर फोन गरिसकेको रहेछ, मिडियामा आइसकेको रहेछ यो कुरो। कतिको हेर्नु भएको छ तपाईँले? मैले त हेर्नु भएको छैन होइन। के अरे पल शाह यस्तो भयो उस्तो भयो उस्तो भयो यिनीहरूको।
हो।
अनि त्यो उहाँले जुन कर्पोरेट मिडिया भन्नुभयो नि, त्यो कर्पोरेट मिडियाका पत्रकारहरू पनि चन्दा उठाएर अहिले अरबपति बनेका हुन्। कैयौँ कलाकार त्यस्तै छन्, कैयौँ समाजसेवी त्यस्तै छन्, कैयौँ अभियन्ता त्यस्तै छन् होइन।
तर अहिले
एउटा
होइन, हिजो केही कलाकारहरू बलात्कारीको पक्षमा लाग्ने, बलात्कारी हो पल भनेर वक्तव्यबाजी गर्ने बाङ्गा टिङ्गा रेखा भएका विभिन्न व्यक्तिहरूलाई हामी के भनौँ? अनि विभिन्न नायिकाहरू, विभिन्न गायिकाहरूले, विभिन्न कलाकार, विभिन्न बुद्धिजीवी, प्रबुद्ध भन्ने व्यक्तिहरूले हुँदै नभएको बलात्कार र बलात्कारै हो भनेर पलजीलाई बलात्कारी भनेर बिचरा अहिले पलजी कस्तो दुःख पाइरहनु भएको छ। सायद पीडित त्यो निवेदिका गायिकालाई पनि मन दुख्यो होला त्योभन्दा। र एउटा कुरा ख्याल गर्नु होला, म रेखा थापाज्यूलाई करजोरी बिन्ती गर्न चाहन्छु, आजकल तपाईँ राप्रपाको प्रोग्राममा व्यस्त हुनुहुन्छ, एकचोटि सत्य बोलिदिनुहोस् त, भरे तपाईँको के ट्विट आउँछ, तपाईँ के बोल्नुहुन्छ हामी हेरिरहेका छौँ।
उहाँलाई धन्यवाद फेरि, उहाँलाई धन्यवाद।
तपाईँले अब के, जब पीडित गायिकाले, पीडित भनिएकी नाबालिका भनिएकी गायिकाले मलाई बलात्कारै भएको छैन, करणी भएको छैन भन्ने बित्तिकै तपाईँ बलात्कार भएको छ र बलात्कारीको समर्थन गर्दिन, बलात्कारीलाई सजाय हुनुपर्छ भनेर काल्पनिक रूपमा भन्ने रेखा थापाजी लगायत प्रियङ्का कार्कीजी लगायतका महानुभावहरूले अब यसको जवाब कसरी दिनुहुन्छ त्यो पनि हेर्न बाँकी छ।
अनि अर्को कुरो अलिक मेरो अध्ययनको अझ बाँकी छ। अनि उहाँले भन्नुभयो भने केही मान्छेहरू भन्नुभएको थियो नि, म त 0.1 99.9% पल्साको सपोर्टमा थिएँ सबै नेपाली जनताहरू, 0.1% उनीहरू किन उसको विपक्षमा अधिकांश के थियो भने उहाँले खै कक्रोच नाम लिनुभयो होइन, म नाम लिँदैन, उहाँहरू सबै पनि होइन पहिला पहिला पैसा उठाएर बसेका जो मान्छे छन् नि जनताहरू, कोही चाहे नेपालमा बसेका होस् चाहे विदेशमा बसेका होस् होइन, नेपाली हाम्रो नेताले पनि जनतालाई लुट्ने ठग्ने, यो अभियन्ताहरूले, समाजसेवीहरूले, कैयौँ कलाकार भन्नेहरूले होइन, जसले त्यो होइन कोही बिरामी देखाएर, कोही मृगौला पीडित, कोही कलेजो पीडित, कोही क्यान्सर पीडित भन्दै जो जसले पैसा, कोही हस्पिटल बनाउने, कोही रङ्गशाला बनाउने, कोही बस्ती बनाउने भन्ने जो जो त्यो पैसा उठाउने ग्याङ छ नि, उनीहरूले पल शाहको याद गर्नुहोस्, पहिलादेखिको यो जुन 5-6 महिना अगाडिदेखिको भिडियो याद गर्नुहोस्, उहाँहरूले उनीहरूको पक्ष ल्याएको छैन। किन थाहा छ? पल शाह पनि समाजसेवी हो, कुनै बेला एउटा संस्थासँग लाएर पल शाहले पनि पैसा उठाएको थियो, यिनीहरूको कम्पिटिसन हो।
धेरै गरिब दुखीहरूको लागि पल शाहजीले पनि गर्नुभएको थियो।
अनि एउटा कुरो यो होइन, यो कुनै यो केटाकेटीको कुरै होइन क्या, यहाँ त्यो जस्तै हामी त एउटा म त होइन पल शाह एउटा कुरो उसलाई म नजिकबाट चिन्छु, उसको एउटा होइन उसले यस्तो काम गर्न सक्दैन भनेर म सपोर्टमा लाग्यो, उहाँ पनि त्यसरी लाग्नुभयो। तर जति पनि पक्ष विपक्ष कोही कति त्यतिकै हावातालमा लागिरहेछन्, जो विपक्षमा लागेका छन् नि सबै यो चन्दाको खेल हो। अहिले पनि आइसकेको छ, तपाईँ हेर्नु होइन, पचासौँ मिडियामा पल शाहलाई यस्तो भयो, फलानुलाई पठाइदिनु होला, ढिस्कानुलाई पठाइदिनु होला भनेर मिडियामा नाम आइसकेको छ, व्यक्तिको नाम आइसकेको छ।
चन्दाको धन्दा
र पल शाहलाई जब उहाँ छुट्नुहुन्छ अथवा तपाईँ हामी त जाँदैछौँ भेट्नलाई होइन, म पनि सोधिवाला छु यो कुरो, पल शाहले यो कुरो भनेको चाहिँ सही छैन भनेर
पल्सासम्म पुगेको पुगेको छैन त्यो चन्दा भने
छैन यो कुरो। एउटा पल एकछिन है म
खबरदार,
कमाउ त
भन्छु, पल शाहलाई यो यदि त्यो भन्यो भने होइन, पल शाहले कहिले पनि त्यो कुरा स्वीकार्दैन। यदि पल शाहलाई भन्ने हो भने मलाई भन्छ नि त, उहाँलाई भन्ला अथवा होइन उहाँको परिवारले भन्यो भने त मलाई भन्ला। ल पल शाहलाई साँच्चै पैसा सिद्धियो भने त हामी छैनौँ। ल मैले एउटा फेसबुकमा अथवा मेरो मोबाइल टिभीमा एउटा भिडियो अथवा एउटा स्ट्याटसमा राखिदिएँ भने म करोडौँ उठाइन सक्छु। त्यसो भए
पल शाहजीलाई समस्या पर्यो भने पुण्य गौतमले ऋण पान गरेर पनि 1 लाख रुपियाँ मेरो गोजीबाट म निकाल्छु। निकाल्दिनँ भने म कान काटेर पातमा राखिदिन्छु, खसीको होइन मेरै। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नु होला, यो ठट्टा मजाकको कुरो होइन। पहिलो कुरो भनेको नखाएको विष राख्दैन भन्थ्यो नि पिता पुर्खाले। एउटा कुरा ख्याल गर्नुहोस्, उनीहरूको बिचमा भोलि राखीवाला भाइटिकावाला सम्बन्ध होला। उमेर पुगेपछि आज कुनै तमसुक भएको छैन, भएको भए कुनै फड्के किनाराको साथीले देखेको छ, वाहियात झुटो कुरा गर्ने कुनै त्यस्तो तमसुक भएको छैन। तर भोलिका दिनमा दुवै नेपालको नागरिक, दुवै हट्टाकट्टा राम्रा, र यदि नाबालिकाको उमेर साबालिका भयो र भोलि उनले अन्डर एज पार गरेर पलजी र उनको बिचमा मानव अन्डरस्ट्यान्डिङ भएर मायाप्रीति झाँगियो भने everything is possible in love and war भन्ने विलियम सेक्सपियरको भनाइ, हरेक कुरो प्रेम र युद्धमा जायज हुन्छ भने जस्तै भोलि उनीहरूको नयाँ सम्बन्ध झाँकियो भने कसलाई के को आपत्ति? नम्बर 1। नम्बर 2, किनभने घृणाभित्र प्रेम, प्रेमभित्र घृणाको हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। अर्को कुरो के छ भने आज मैले हेरेँ केही स्टाटसहरू, केही धन्दा सेठहरूको, केही एनजिओ कर्पोरेट कर्मीहरूको, उहाँहरूले अझै के भनिरहनु भएको छ भने पीडित गायिकालाई होस्टाइल बनाइयो। वाहियात कुरा गर्ने के हो होस्टाइल भनेको? होस्टाइल भनेको प्रयोग गर्ने हो, होस्टाइल होइन।
सत्य पनि
उनले साँचो कुरो बोलेकी हुन्, त्यसकारण साँचो कुरा बोल्नेलाई होस्टाइल भनिँदैन, क्याटेगोरिकली म भन्न चाहन्छु। त्यसकारण हिजो चाहिँ उनलाई बहकाउमा ल्याएर प्रलोभनमा अथवा उनलाई विभिन्न किसिमको घेराबन्दी गर्दा, उनलाई झुटो कुरा बयान दिन लगाउँदा चाहिँ उनीहरू मक्ख जितौरीको भतेर लगाउने। आज उनले यो घेरा तोडेर सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा र पलजीलाई सुशान्त सिंह राजपूत बन्न दिनु हुँदैन भनेर कमसेकम हृदयमा दाईको रूपमा वा भविष्यको एउटा आफ्नो राजकुमारकै रूपमा भए पनि ल म भन्ने यो कुरा भविष्यमा मेरो राजकुमार हुन सक्छ भनेर सोच्न पनि पाइन्छ, इमेजिन गर्न पाइन्छ। त्यो रूपमा यदि उनले हेरेर अथवा मानवताको आधारमा सत्य कुरा आज बोलिन्, बकपत्रमा आयो भने उनीहरूलाई किन टाउको दुखाइ? टाउको दुखाइ छ भने सिटामोल म पठाइदिउला खानु, तर झुटो कुरा गर्दै नहिँड्नु, बकवास नगर्नु। अब खेल फेरियो, सिकारी खुद यहाँ शिकार हो गया। र यो कुरा भन्न चाहन्छु, अझै पनि पीडित गायिकालाई मेन्टल टर्चर दिने काम त्यहाँबाट भइरहेको भन्ने मैले सुनेको छु। खबरदार, यदि तिमीलाई म भन्छु समस्या कहीँबाट आयो भने नानी मेरो 9841417095 मा फोन गर्नु। तिमीले पहिला पनि फोन गरेकी थियौ, तपाईँको पनि नम्बर बताइदिनुहोस्, हामी तिमीलाई राहत हुने गरी केही गरिदिन्छौँ। र अदालत, सम्मानित अदालत र न्यायमूर्तिले अब फैसला गर्नुहुन्छ।
यसमा अर्को
अब यसको प्रक्रिया चाहिँ के हुन्छ भने अहिले पुनरावेदनमा गएको छ, 8 गते यसको अब 73 नम्बरको केस हुनाले 8 गते एउटा सुनवाई आउँछ र पूर्वपक्षको लागि होइन कि धरौटीमा उहाँलाई रिहा गरेर 2-3 महिनाभित्र जसरी मोहराको मुद्दा किनारा लाग्यो नि हो त्यसै गरी यो मुद्दा किनारा लाग्छ। र जितौरीको भोजको तयार यदि कसैले गर्नुभएको छ फ्यान फलोवर्सले भने त्यो गरे हुन्छ। अब मलाई लाग्छ सयौं निर्माताहरू फिल्मको स्क्रिप्ट लिएर बसिसके रे, अनि सयौं म्युजिक भिडियोवालाहरूले नयाँ नयाँ म्युजिक भिडियोको कन्सेप्ट बनाए, तर पहिलो हक चाहिँ पल्जी यो भिडियो पक्कै पनि तपाईँले चार दिवारभित्र बसेर इन्टरनेट त्यहाँ चलाउन नपाए पनि, मोबाइल चलाउन नपाए पनि तपाईँले टिभीमा हेर्नु हुँदो रहेछ।
मैले त गरिसकेको छु।
उहाँ र मलाई पनि सम्झिएर उहाँले नयाँ वर्षको शुभकामना बोलिरहनु भएको छ, दाईहरूले जय दाई पुण्य दाई मैले हेरेको छु भन्नुभएको छ। तपाईँले पहिलो हक म्युजिक भिडियो त उहाँ बनाउनुहुन्न, फिल्ममा खेल्ने पहिलो हक चाहिँ जय किशनको छ है, तपाईँले त्यसमा खेलिदिनु होला। र अर्को कुरो कतिपयलाई म भन्छु, एक दिन जयजीले ठट्टै ठट्टामा भन्नुभएको थियो विचार फरक होला, पुण्यजी चुनाव उठ्नु भने चाहिँ पलजी तपाईँ र म जानुपर्छ है भनेर भन्नुभएको थियो, त्यो कुरा पनि सम्झिनु होला।
र अनि एउटा कुरो होइन, अब हाम्रो गायिकाज्यूलाई हामीले धन्यवाद त दिइहाल्यौँ होइन, उहाँको परिवारलाई पनि धन्यवाद दियौँ। र पहिला पनि मैले पनि भनेको थिएँ, उहाँले पनि भनेको थिएँ होइन, पल पनि एउटा राइजिङ स्टार हो, हाम्रो गायिकाजी पनि राइजिङ स्टार हो, उहाँहरू दुईजना राम्रो होस्।
एकदम।
मैले त अहिले घोषणा गरिसकेँ होइन, उहाँले नै अहिले भन्नुभयो पलले मेरो फिल्म खेल्यो भने म अर्कै हिसाबले बनाउँछु, उहाँले खेल्नुभयो भने उहाँको हिसाबले बनाउनु तयार छु होइन, त्यो त छँदैछ। र हाम्रो गायिकाज्यूलाई त होइन मैले भने मैले जति पनि फिल्म बनाउँछु अब होइन सबै फिल्ममा म उहाँलाई नै गीत गाउन लाउँछु लेडिज भोइसमा होइन।
ल सम्मानको लागि ताली
र अनि पलको पनि हाम्रो गायिकाको पनि एकदम भविष्य उज्जवल होस्। र जसले त्यो अहिले त्यो जुन सत्य बोल्दाखेरि उहाँले अहिलेको बयानमा भन्नुभएको छ नि त, उचालियो होइन अथवा के अरे प्रभावमा पारियो, दबाबमा पारियो भनेको छ नि, प्रभावमा पारेर दबाबमा पार्ने मान्छेलाई अब घोक्रो के अरे घोक्राउने भन्छ नि, घोक्रे ठ्याक लगाएर अब कानुनी कटघरामा ल्याउनै पर्छ।
घोक्रे ठ्याक लगाएर करप झ्याप बनाएर। र अर्को कुरो,
सबभन्दा पहिला हाम्रो पल र गायिकाज्यूको अलिकति उहाँको अलिक पल पनि अहिले निस्केपछि अलिकति केही महिना उसलाई पनि रिकभर हुनु टाइम लाग्छ, हाम्रो गायिकाजीलाई पनि लाग्छ, उहाँहरूको अलिकति भविष्य राम्रो हुँदै जाओस्।
लाग्छ।
र त्यो बिचको ग्यापमा यो दबाब दिने प्रभावमा पार्ने मान्छे को को हो ल्याउनु पर्छ।
कानुनी कटघरामा तिनलाई छिर्याउनु पर्यो, तिनलाई अहिले सत्य बयान उनले दिएकी छिन्।
र मैले योभन्दा अगाडि पनि मैले भनेको थिएन, योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएन, सबले होइन 4-5 जनाको मात्र नाम लिएको छैन, एकजनाको नाम कसैले लिएकै छैन। यो साङ्गीतिक फिल्डकै मान्छे छ, अनिललाई थाहा छ कि छैन मलाई थाहा छैन होइन। अर्को एउटा मान्छे छ त्यो त होइन चुम्बुको लाएर बसिरहेको छ, बयान दिन मात्र गइरहेको छ। यसो चाहिँ दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी, सम्राट चौलागाई चारजना नाम आइरहेको छ नि त, अर्को एकजना नि छ त्यहाँ। पत्रकारहरूले उसको नाम किन नल्याएको?
अब एउटाले त सजाय पाइगयो नि, मिलेन लेभल तेरो बाउ बोला ए भन्ने जीव इन्ट्री भयो।
त्यो होइन, त्यो होइन, मैले भने यो केसमा पल शाहको केसमा
अनि यो दुर्गेश गो आउट भयो।
अर्को एकजना नि छ,
अर्को एकजना छ त सुरुदेखि
यो पावर र पैसाको खेल हो कि
होइन।
त्यो कुसुलेको नाम पछि सार्वजनिक
पत्रकारहरूले त्यो अलिकति त्यो इन्भेस्टिगेसन गर्न नपुगेको, उसले हरेकचोटि तनहुँमा चाहे नवलपुरमा बयान दिन गइरहेको छ त गएन पर्नु, साङ्गीतिक फिल्डकै मान्छे छ, त्यसको नाम किन आउँदैन?
अध्ययन गर्नुपर्छ।
यस्ता फसाउने मान्छेहरूलाई जस्तै एउटा कुरो अस्ति एउटा थाहा पाएँ, हामीले थाहा पायो, सबैले नेपाली जनताले थाहा पायो, जब सञ्जीव रेग्मीहरू भेट्न गयो उसकै पलको म्यानेजर उसले आएर त्यो जनताको सिम्पेथी पाउनुको लागि होइन पल दाईको पिम्पलै पिम्पल आइरहेछ, 70% मेमोरी गइसक्यो,
बिचार गरेका होला।
गइसक्यो।
त्यस्तो कुरो भन्ने
30% बाँकी छ भन्ने त्यो रुवा जस्तो गरेर क्या नाटक।
नौटङ्की
एउटा कुरो होइन, एउटा पब्लिकको सिम्पेथी पाउनुको लागि फसाउने बेलामा फसाउने, अनि पछि आएर त्यो अर्को गायक, म त्यसको नाम लिन पनि चाहँदैन, के अरे हामी रोइरहेछौँ रे, भुत्राको रुन्छ,
भित्र गएर पलजीलाई अप्ठ्यारो हुने बयान दिनेहरू बाहिर आएर ठुलो कुरा गर्ने,
उसले जब के न गफ गरेको छ न फोन गरेको छ, हावातालमा पब्लिकको सिम्पेथी लिनको लागि अहिले एकदम महोत्सवको जमाना छ नि त, अहिले भयो यो कोरोनापछि एकदम महोत्सव पुरै भइरहेछ, यिनीहरूले कुनै महोत्सव पाएको छैन, कुनै गीत पाएको छैन।
नाम काटिया छ।
जस्तै उसको नाम छ, यी छजना मान्छेले होइन पललाई फसाइ भनेर भन्छ नि, पललाई फसाएको छैन, पल अहिले कारागारमा छ, पल जनताको मनमा छ, तर यी छजना छ नि यी षड्यन्त्रकारी, यिनीहरू घरको घरको न घरको त भइहाल्यो, घरको पिन्जडामा छ,
बरु पलजी कारागार हुँदा हुँदै उहाँले बेस्ट नायकको अवार्ड पाउनुभयो, उहाँलाई बधाई छ। घरको नै घाट।
ओके,
बाहिर निस्किने ढुङ्गाले हान्छ। अनि अर्को कुरो जस्तै यिनीहरूकै समकालीन मान्छेहरू, ओके पलले पाउने काम म्युजिक भिडियो अरूले पायो होला, अथवा पलले पाउने फिल्म अरूले पायो होला, अनि यिनीहरूको काम चाहिँ अरूले पाएन। गायिकाको समकालीन गायिकाहरू अहिले सबै मेरो फेसबुकमा हुनुहुन्छ फ्रेन्ड, हरेक दिन 3टा समय प्रोग्राम भइरहनु भएको छ, मेला महोत्सव एकछिन, मेला महोत्सव 3टा समय भइरहेछ, गायिकालाई पनि लाग्यो होला, उसको परिवारलाई पनि लाग्यो होला, ला यो त हामीले नै पाउँथ्यो, मेरो छोरीले नै पाउँथ्यो, मेरो बहिनीले नै पाउँथ्यो भने उहाँलाई मेरो भतिजीले नै पाउँथ्यो, उहाँलाई नै भयो होला।
जस्तै पुण्य दाई एकदम एकदम
अथवा त्यो फसाउने यी षड्यन्त्रकारी यी बुवासोहरू यिनीहरूले नै पाउँथ्यो, उनीहरूको ठाउँमा यिनीहरूको ठाउँमा अर्को गइरहेछ।
फ्याउरा फ्याउरीहरू
यिनीहरूलाई अब गाह्रो के छ भने पललाई फसाइ भन्थ्यो नि, आफै फसिरहेछ।
आफै।
आफूले खनेको खाडलमा आफै पर्यो, सिकारी खुद यहाँ सिकार हो गया। के
ओके पुण्य दाई, जस्तै अब दुर्गेश थापाले एउटा अन्तर्वार्तामा पलसँग कुरा भइरहन्छ मेरो भन्ने जुन एउटा झुटो बोल्यो नि, प्रमाण त भइसकेको छ, त्यो किन झुटो बोल्यो जस्तो लाग्छ तपाईँलाई?
हाँस्यामा छ नपाउने
जयजीले हाँसोमा उडाउनु भयो, वास्तवमा त्यसको लायक अभिव्यक्ति नै हो। किनभने जब कि पल शाहजी खुदैले के भन्नुभयो भने, अब एक त पल शाहजीसँग सम्पर्क हुने माध्यम भनेको उहाँले चाहँदा हप्तामा एकचोटि टेलिफोन हुन सक्छ, जुन टेलिफोन म जयजीलाई बाहेक अथवा उहाँका केही मनले खाएका मान्छे बाहेक अरूलाई आउने सम्भावनै छैन भनेर मैले तपाईँलाई भनिहालेँ, नम्बर 1। नम्बर 2, अब हिजो जसको कारणले आज पल शाहजी कारागारमा जानुभएको छ मित्रघातीहरू मुखमा राम राम बगलीमा छुरा लिएर समाप्त पार्न खोज्नेसँग चोचो मोचो मिलाउने काम पलजीले गर्नुहोला यस्तो लाग्दैन मलाई। तेस्रो कुरो भनेको जो मान्छे कहिले तनहुँ गएको छैन, जो मान्छेले भेटेको छैन, टेलिफोन भएको छैन, कसरी सम्पर्क हुन्छ? सपनामा सपना देखा होला, त्यति होला। एउटा कुरो त्यो भन्छु, सपनामा पनि हप्का होला पलजीले, त्यो राम्रो मुखले त बोल्नु भएको छैन त्यहाँ, पक्कै अलिकति चर्काचर्की नै पर्यो होला। अर्को कुरो, डुब्दै गरेको करियरको डुङ्गा पार लगाउन, आफूलाई परेको घाटाको क्षतिपूर्ति लिन र पलको फ्यानहरूको नजरबाट बच्नको निम्ति सिम्पेथी लिन छोराको कसम, बेचरा त्यो नाबालक छोरोको केही दोष छैन, कसम नखाउँ है त्यसलाई छोएर। सबै देउदेउता भाग्ने काम पनि नगरौँ, सत्य कुरो बोल्नुपर्छ, सत्य न्याय इन्साफको पक्षमा बोल्नुपर्छ। आजको समयमा भनेको पल्साको त कुरै छोडौँ, उहाँ सातौँ आसमानमा हुनुहुन्छ अहिले, प्रसिद्धिको प्रशंसा गरे आएन नपत्या सोध्नुहोस्। जीवन आज चम्किलो तारा राइजिङ स्टार उनलाई लिएन त्यो फिल्म युनिटले, कुन फिल्म रे त्यो अस्ति
ए मेरो हजुर,
ए मेरो हजुर चार
ए मेरो हजुर फोमा जसरी किचिक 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 कैँची काटेर दुर्गेशका सिनहरू हटाइयो। दुर्गेशप्रति मेरो कुनै असहमति छैन, व्यक्तिगत रूपमा कुण्ठा पनि छैन, तर कमसेकम पुण्य गौतम र जयकिशन बस्नेतले मित्रघात गर्दैन। अब एकछिनको लागि मित्रता भने कस्तो हुन्छ भने जय र बिरु जसरी ए दोस्ती हम नहीं छोडेंगे तोडेंगे गम मगर तेरा साथ न छोडेंगे भनेर यो जोडीले टिकटक बनाए होइन। हरेक ठाउँमा जब पलजीको म्युजिक भिडियोमा पालो आउँथ्यो, दुर्गेशलाई पनि सम्झाउन भनेर उहाँले भने होइन। त्यत्रो मित्रतामा घात गर्दा घाटा कसलाई भयो? आज मित्रता भए त फलिफाप हुन्थ्यो।
भनेपछि भविष्य कस्तो देख्नु भएको छ उहाँहरू?
र अर्को कुरो म तपाईँलाई भन्छु, सुन्नुहोस्, भविष्य त अब पलजीले अब लौ न त ठिकै छ भनेर बुद्ध चेतनाले भोलि माफ दिनुभयो भने बेग्लै कुरा हो, बाल बाल बस्न सक्ने सम्भावना छ, होइन भने तेरा क्या होगा कालिया भन्ने स्थिति आउँछ।
भविष्य कस्तो देख्नु भएको छ?
अर्को कुरा नाबालिकाको हकमा मैले एउटा कुरा तपाईँलाई भन्नुपर्छ, नाबालिकाले म माथि करणी भएको छैन, बलात्कार भएको छैन, त्यस्तो के होइन भनेर आज अदालतमा सत्य बयान दिइरहँदा मैले 2 महिना ठ्याक्कै यो केस चल्नु 5 दिन अगाडि नाबालिकासँग टेलिफोन गरेको रहेछु। कति क्यामेराहरू अहिले यहाँ छन्, तपाईँहरू आफ्नो अर्काइभमा गएर हेर्नुहोस् उनले के भनेकी छिन्। यो शब्द आउन साथ होइन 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 दाइ, त्यस्तो केही पनि भएको छैन, अझ उनले त प्रेम सम्बन्ध पनि अस्वीकार गरेको भिडियो छ नि त त्यहाँ। यो कुरा हामीले भन्दा हामीलाई बेवकुफ भनियो। आज सही सत्य कुरा बोल्यौ नानी, तिमीलाई धन्यवाद छ, तिम्रो पढाइ पनि राम्रो होस्, करियर पनि राम्रो होस्, र करोडौँमा सेटिङ गरेको अथवा विवाहको कागज तमसुक गरेको झुटो अफवाह फैलाउनेलाई पनि कारवाही हुनुपर्छ।
ओके जय दाइ, जस्तै सुरुवातमा पनि तपाईँ तनहुँ पुग्नुभयो, अन्त्य अन्त्यमा पनि तपाईँहरू पुग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ,
जाँदैछु।
म चितवन पनि गएको थिएँ
चितवन पनि जानुभयो, मतलब सुरुवात पनि भयो, अन्त्य पनि हुँदैछ क्या। जस्तै के लाग्छ अब तपाईँ त्यहाँ पुगेर अब के कसरी सरसल्लाह गर्नुहुन्छ, कहिले जाँदै हुनुहुन्छ होइन? अब हामी अन्त्य अन्त्यमा पनि छौँ,
होइन, बिचमा भेट्न त हामी गइ नै हाल्छौँ होइन, र पछि फेरि पललाई स्वागत गर्न पनि जान्छौँ होइन।
जान्छौँ।
सल्लाह सुझाव के पनि छैन। पल शाहले होइन एउटा आफ्नो आत्मबल कतिको दह्रो छ भन्ने उसले देखाइदियो, किनभने एकदमै एकदमै उसले देखायो, किनभने मान्छे यस्तो बेलामा धेरै मान्छे होइन फ्रस्ट्रेट हुने, डिप्रेसनमा जाने चान्स धेरै हुन्छ नि त।
आत्मबल आत्मबल दुवै छ।
उसले सबलाई होइन त्यहाँ भेट्न जाने मान्छे जस्तै म पनि भेट्न गएँ, उल्टो हामीलाई सम्झाउँथ्यो उसले, मलाई दा भन्छ उसले होइन, दा टेन्सन नलिनु, मिल्छ हुन्छ, मैले गल्ती गरेको छैन भनेर उल्टो हामीलाई सम्झाउँथ्यो। भने मतलब उसको आत्मबल एकदम दह्रो थियो र उसले गल्ती गरेको छैन भनेर उसले सुरुदेखि भनिरहेको थियो, अन्त्यसम्म नै भनिरह्यो। र म त के भन्छु भने अब हाम्रो सल्लाह के पनि छैन, म पललाई सल्लाह दिनु पऱ्यो के भन्छु भने होइन, अहिले उहाँले भने जस्तै अब उसले बुद्ध मन गरेर माफी दियो भने भिन्दै कुरो, माफी दिए पनि होइन यस्ता यी 6 जनाहरू छ, सँग चाहिँ नगर भन्नु यति
र अर्को
लाइफमा यदि उसलाई होइन यदि असिस्टेन्टको खाँचो छ भने होइन मलाई भन्नु, म खोजिदिन्छु।
ओके
पलसँग हिँड्नलाई मात्र पनि मान्छे धेरै तयार छन्, फ्रीमा त्यो 50,000 60,000 दिनै पर्दैन, त्यो के अरे घर भाडा तिर्दिनै पर्दैन, त्यो जाँड रसी खुवाउनै पर्दैन, फ्रीमा मेरै केटाहरू
ओके
अब पलको करियरबाट जलेर कोइला भएकाहरूलाई म निःशुल्क सुझाव के दिन चाहन्छु भने अर्काको खुट्टा तानेर समय बर्बाद नगर्नुहोस्, आफू अगाडि लम्किनुहोस्।
पठाइन्छ।
र यहाँ याद गर्नुहोला, एकतामा बल छ भन्छन् नि, भाइ फुटे गवार फुटे। जब पल र नाबालिकाको बिचमा फुटिआइयो कत्रो तनाव भयो, झन्डै झन्डै एउटा कुरा तपाईँलाई थाहा छ, एउटा समीक्षा हामीले आत्मसमीक्षा गरेका छैनौँ, कसैको नाम ल्या होइन है, मैले शब्द मात्रै यो प्रयोग गरे हो मेटाफोरिक रूपमा। पलजीको आमाको मुटुको समस्या छ, आज के भयो होला उहाँलाई, परिवारमा के भयो होला, पीडित नाबालिकाको घरको अवस्था पनि के भयो होला, तपाईँहरू एउटा कुरा ख्याल गर्नुपर्छ। दोस्रो कुरो, उनीहरू मिल्दाखेरि कति राम्रो भाइब क्रिएट हुँदो रहेछ सोसाइटीमा, हेर्नुहोस् त। कृपया कहिले पनि तपाईँहरूले यो अदालतमा प्रभावित हुने गरी नाबालिका र उनको परिवारलाई कानुनी असर पर्ने गरी अथवा भोलि उनीहरूलाई डिप्रेसनमा जाने गरी केही नभनिदिनु होला है। म एउटा कुरो यो भन्छु। दोस्रो कुरो भनेको हिजोको कुरा छोड्नुहोस्, तपाईँले टाइम मेसिनमा बसेर 2 महिना पछाडि फर्किन सक्नुहुन्न। तपाईँ फागुन 15 गते जो उजुरी पर्यो त्यो डेडलाइन आज इतिहासमा अर्को फागुन 17, अब त्यो फागुन 15 भनेको 78 होइन 79 सालको मात्रै आउँछ। पुरानो दिन भुल्नुहोस्। आजको मितिमा नाबालिकाले दिएको बयानलाई प्रमुख बनाउनुहोस्। 4 गते चैत्र 4 गते मिति याद राख्नुहोस्, सबैले क्यालेन्डरमा चिनो लगाउनुहोस्। यो 4 गते पलजीको लागि सुनौलो दिन हो, 15 गते कालो दिन हो। 4 गतेले भविष्य निर्धारण गर्दैछ। मैले सुनेको छु अदालतमा पनि एक प्रकारको खुसियाली छायो अरे, मलाई थाहा छैन यो सूचना कति सत्य हो, किनभने न्यायाधीश महोदयहरूलाई पनि ठुलो टेन्सन समस्या थियो र अब न्यायिक फैसला यस्तो आउनेछ, सर्प पनि भाग्नेछ, लट्ठी पनि भाँचिने छैन। जहाँसम्म षड्यन्त्र पलजीले यत्रो सेक्रिफाइस गरेर दुईवटा कुराको त लेसन दिनुभयो नि। एउटा समाजलाई कसरी एजुकेट गर्नु हो भने मान्छेलाई भ्रम थियो 18 वर्षभन्दा मुनि 16 वर्षभन्दा माथिलाई नाबालिका भनिँदैन, होइन रहेछ नि त। मुलुकी ऐन अपराध संहिताले के भन्दो रहेछ भने 16 वर्षभन्दा माथि 18 वर्षभन्दा मुनिकोलाई पनि नाबालिका भन्छ र त्यसमा सहमतिमा फिजिकल रिलेसन भए पनि सम्भोग भए पनि रिलेसन त दीपक राज गिरी उहाँले मदन कृष्ण हरिवंशले 10वटा मुभी वा सिरियल बनाए पनि सबैलाई थाहा हुँदैन थियो। आज थाहा भयो नि त 18 वर्षभन्दा मुनि सहमतिमा पनि केही गर्नु हुँदो रहेछ। हुन त 18 वर्षभन्दा माथि पनि नगरौँ, तर कमसेकम त्यसमा बलात्कार करार हुँदो रहेछ भन्ने लेसन पलजीले दिनुभयो। धन्यवाद।
ओके, अन्तिममा एउटा प्रश्न, जस्तै बयान फेरिन, हामी सबैजना खुसी छौँ, सारा नेपाली सारा संसार खुसी छौँ, त्यो डेफिनेटली पनि भएको राम्रो कुरो होइन। अर्को कुरो कानुनमा चाहिँ के छ रे भन्ने कुरो, कानुन पढेको छैन तर सुनेको आधारमा चाहिँ बयान फेरे पनि पल्सा पक्कै निक्लिने भन्ने चाहिँ त्यो कन्फर्म हुँदैन भन्ने अरे भन्ने पनि सुनिन्छ, के लाग्छ तपाईँलाई?
होइन, बयान फेरिन होइन, सत्य बयान दिइन, भाषा संशोधन गर।
सत्य
हिजो प्रभावपूर्ण र बहकाउपूर्ण उक्साहटपूर्ण बयान थियो, सत्य बयान एक।
भनेपछि हामी
दोस्रो, यो भनाइ जुन स्टेटमेन्ट तपाईँले दिनुभयो त्यो भनेको चाहिँ पलजीलाई यो युगको अभिमन्यु बनाएर चक्रव्यूहमा फसाउन चाहने र नाबालिकालाई उक्साएर गलत बयान दिन लगाउने र सत्य बयान दिए बापत रिसाएका र उनीहरूको सटर एनजिओको सटर नचल्ने भयो, डलर नफल्ने भयो। एउटा कुरा म भन्छु, यो सरकारवादी मुद्दामा 15 जना वकिलको जमात नाबालिकाको पक्षमा खडा गर्दा लाखौँको बिल तिरिएको छ खर्च। त्यो खर्च कसले बिहोरो? लहरो तान्दा पहरो गरिदिन्छ। यो जुम्मै यो षड्यन्त्र र डिजाइन हो। र तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, अदालतले के गर्छ भन्ने कुरोमा सबभन्दा महत्त्वपूर्ण हतियार भनेको बयान हुन्छ। अब कृष्णबहादुर महराको हकमा देशी विदेशी शक्ति लाग्दा पनि रोशनीले जुन ढङ्गले बकपत्र दिइन् नि, म माथि केही भएको छैन, हेरेसमेन्ट भएको छैन, करणी भएको छैन भन्ने बित्तिकै उनलाई पूर्वपक्षबाट दिल्ली बजार चारखाल सदरखानामा हुनुहुन्थ्यो, त्यहाँबाट मुक्त गरिएको इतिहास त छ, नजिरहरू त कहिले पनि मर्दैन। त्यसकारण कानुनले के भन्छ भने तपाईँले कतिले अछामको उदाहरण दिएर उल्टै केटी पक्षलाई नै थुनाएको, अब यतातिर नजाउँ।
भएपछि अडियन्स र हामी सबै ढुक्क हुन्छ, हुनु भए हुन्छ होइन, पल्सा बाहिर
अछाम र यहाँको फरक के भने अछाममा केटी मान्छेले झुटो बोल्नु भएको थियो, तर यहाँ चाहिँ साँचो बोलेको छ। त्यसकारण साँचो बोल्नेलाई ढिलै भए पनि साँचो बोलेको हुनाले पुरस्कार दिउँ, बरु सजाय नगरौँ, त्यो परिवार र उनलाई उत्साहित गरौँ, प्रोत्साहित गरौँ। ढिलै भए पनि सत्य बोलिन् नि त, एउटा कुरो। दोस्रो कुरो भनेको अब के अदालतले यो भन्ला त, न्यायमूर्ति सम्मानित अदालतले ए नानी तपाईँले आज करणी भएको छैन भन्नुभयो, शारीरिक सम्भोग भएको छैन भन्नुभयो, बलात्कार भएको छैन भन्नुभयो, यस्तो नभन्नु न, यो भन्नु भन्छ त? भन्दैन नि त। एउटा कुरा ख्याल गर्नुहोस्, कानुनमा को नजरमा हिजोभन्दा आजको बोलीलाई अकाट्य मानिन्छ। अब प्रमाणको कुरा गर्नुहुन्छ भने सारा प्रमाण खोजेर तपाईँ किन हिँड्नुहुन्छ? खुद पीडित गायिकाको मलाई बलात्कार गरेको छैन र निज पूर्ण विक्रम शाह उर्फ प्रतिवादी पल शाहले म माथि शारीरिक रूपमा कुनै हमला गरेको छैन भन्ने बित्तिकै यो देख्नेको आँखा फुट्यो सुन्नेको सही भने जस्तो अब उनी भन्दैछिन् मलाई केही भएको छैन, ए भएकै हो भन्छ त भने सम्मानित अदालत त्यत्तिकै जिउँदो जाग्दो छ त? हाम्रो संविधानले उसलाई अधिकार दिएको छ। त्यसकारण यो हाइपोथेटिकल कुरामा नजाउँ। एउटा डेडलाइन सम्झिनुहोस्, 8 गते फेरि मेरो एउटा भविष्यवाणी आयो, 8 गते बिलमा बिहा हुँदैछन् पल साहब। यो भिडियो कायम राख्नु होला। कहिले? 8 गते, बिहिबार 8 गते होइन, 8 गते उनलाई धरौटीमा बिहा गरिनेछ र 2 महिनादेखि बढीमा 6 महिनाभित्र यो मुद्दाको अन्तिम किनारा लाएर कृष्णबहादुर महराले जस्तै उनले क्लिन चिट पाउनेछन् र 1.5-2 वर्षभित्र नाबालिका र उनको नयाँ गीत पनि आइसक्नेछ।
Okay, thank you so much दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
धेरै।